सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो जापानको राम्रो कुरा है, के छ त जापानमा त्यस्तो राम्रो कुरा हैन, नेपालको भन्दा चाहिँ मैले चाहिँ के डिफ्रेन्ट देखेँ अब भन्ने कुरालाई चाहिँ म आफ्नो अनुभवको आधारमा हैन, मैले अहिलेसम्म भोगेको कुरा हैन, अब यसको बारेमा तपाईँलाई म भन्छु। यो जो कोहीलाई पनि पर्ने कुरा र जापान बसिसक्दा पछि सबैले बुझ्न पर्ने र जो कोहीलाई पनि आवश्यकता पर्ने कुरा भएको भएर चाहिँ तपाईँले लास्टसम्म भिडियोलाई हेर्नुभयो भने तपाईँले चाहिँ केही न केही नलेज चाहिँ यो भिडियोबाट लिएर जानुहुन्छ। आज चाहिँ जापानको एउटा सुबारासी कोतो के छ हैन भन्ने बारेमा कुरा गर्छौँ। के भन्दाखेरि हस्पिटलको कुरा हो है। हस्पिटलमा काम गर्ने अथवा हस्पिटलभन्दा बाहिरबाट हस्पिटल गइरहने मान्छेले त थाहा होला। एउटा जापानको एकदम राम्रो भन्दाखेरि जस्तै अब तपाईँ ठुलै बिरामी हुनुभयो, तपाईँलाई अपरेसन नगरी नहुनु पर्ने भयो भनेपछि यो अवस्थामा कति पैसा लाग्छ, के लाग्छ भन्ने कुरो चाहिँ प्रायः मान्छेलाई थाहा छैन। थाहा नभएपछि मान्छे आत्तिने हैन, धेरै ग्रुपहरूमा पोस्ट गर्ने, आफूलाई थाहा नभएपछि आत्तिने हैन, नेपाल गए पनि हुने रहेछ, नेपाल जाँदा जाँदा पनि बेटर हुन्थ्यो होला भन्ने मान्छेहरू हामी धेरै भेट्छौँ। अब जापानमा के छ त यस्तो हाम्रो जो जस्तै अब हामीले मानौँ है, जस्तै अब हाम्रो एउटा इन्सुरेन्स कार्ड हुन्छ जापानमा, त्यो इन्सुरेन्स कार्डले चाहिँ हामीलाई जम्मा 30% मात्र तिरे हुन्छ भनेर भन्छ नि है। अब 30% मात्र तिरे हुन्छ भनेर भन्नुपर्दा जस्तै अब केही गरी हामीलाई अपरेसन गर्नु पऱ्यो भने चाहिँ लगभग मिनिमम 10 लाख, 11 लाख, 12 लाख लाग्छ है। 10 लाख लाग्यो भने 30% तिर्दाखेरि लगभग तपाईँको 30 मान भनेपछि 3 लाख त्यहीँ गइसक्यो, 7% उसले तिर्दै पनि। अब 10भन्दा त धेरै नै लाग्छ। अब यो चाहिँ अब हामीले कसरी, त्यो त अपरेसनको मात्र हो, यो भित्र चाहिँ के लाग्छ, खानाको कति लाग्छ, त्यो कसरी हिसाब गर्ने, के गर्ने, त्यसमा चाहिँ के छ त जापानको त्यस्तो प्रावधानहरू भन्ने कुरालाई चाहिँ हामी कुरा गर्छौँ। आज हामी कुरा गर्ने भनेको कोगाकु इरियो सेदो भनेर भन्छ यसलाई चाहिँ हैन। यो भनेको के हो भनेर भन्नुहुन्छ भन्दाखेरि जो एउटा नर्मल किसिमको मान्छे बिरामी भइसकेपछि हामीले नर्मल उपचारका लागि चाहिँ जापानले तपाईँको यो होकेनबाट, हाम्रो स्यालेरीबाट काटेको होकेनले चाहिँ लगभग हामीले चाहिँ इन्सुरेन्सबाट 30% तिरे मात्र हुन्छ। अनि अपरेसन गर्दाखेरि त्यहाँभन्दा धेरै पैसा लाग्छ भनेपछि यहाँनिर हाम्रो अर्को होकेन पनि बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ आफू हस्पिटलमा एडमिट हुनुभन्दा अगाडि डाक्टरसँग सोधेर कहिलेदेखि एडमिट हुने हो, त्यसको 1-2 दिन अगाडि गएर सिटी अफिसमा गएर त्यो कार्ड बनाएर फेरि लगेर हस्पिटलमा बुझाउनु पर्ने हुन्छ। त्यो कार्डको नाम के हो, कति पैसा लाग्छ भन्ने हुन्छ है। अब त्यो कार्ड चाहिँ अहिले म तपाईँलाई देखाउँछु कस्तो कार्ड थियो, मैले कस्तो बनाएको थिएँ भन्ने। अनि त्यसपछि तपाईँको हस्पिटलमा कति खर्च लाग्छ त, ल आऊ 10 लाख 12 लाख लाग्यो पनि हाम्रो 30% 40% तिर्दाखेरि, 30% तिर्दाखेरि चाहिँ 30 लाख 30 मान 40 मान जान्छ भने त्यो होइन। अब हस्पिटलले चाहिँ तपाईँको अब अपरेसन गर्नु पऱ्यो भने चाहिँ तपाईँले उसको आधारमा तिर्नुपर्ने हुन्छ, इन्कमको आधारमा। तपाईँको वार्षिक इन्कम कति छ होइन, तपाईँको खाजेमा वार्षिक इन्कम कति छ, त्यो वार्षिक इन्कमको आधारमा तपाईँलाई जो सिटी अफिसले तपाईँले एउटा कार्ड दिन्छ, त्यो कार्डमा चाहिँ तपाईँको ऱ्याङ्किङ गरिदिएको हुन्छ, आइयुए गरेर ऱ्याङ्किङ गरिदिएको हुन्छ। त्यो ऱ्याङ्किङको आधारमा चाहिँ त्यो ऱ्याङ्कमा पैसा राखिरहेको हुन्छ कि तपाईँको जति ठुला बिरामी हुनुहोस् महिनाभरिमा तपाईँ जति हस्पिटल पनि त्योभन्दा धेरै पैसा तिर्नु पर्दैन। त्यो कति हो त भनेर चाहिँ अब हामीले हेर्छौँ। अब इरियो होकेन, कोगाको इरियो होकेनमा चाहिँ हामीले चाहिँ को को मान्छे छिर्छ, कसरी छिर्ने, के छ त त्यसमा प्रावधान भन्ने। एउटा चाहिँ अब इन्सुरेन्समा छिरेको मान्छे हुनु पऱ्यो। अब जापानमा बसिसकेपछि सामाजिक बिमा भन्छ, सामाजिक बिमामा सबै छिरेर हुन्छ है। अब यसमा पनि तपाईँको कति वर्षको हुनुभयो होइन, तपाईँ 70 वर्षभन्दा माथि हुनुभयो भने चाहिँ त्यहाँनिर अर्कै लागु हुन्छ। अहिले हामी चाहिँ 70 वर्षभन्दा तल, यानि कि मेरो अवस्थामा के भएको थियो म हस्पिटलमा बिरामी भएको बेलामा भनेर चाहिँ तपाईँ थोरै सुन्नुभयो भने नि तपाईँलाई धेरै फाइदा चाहिँ हुन्छ है। अब अघि मैले भन्दै गरेँ ऱ्याङ्किङको कुरा गरेँ है। ऱ्याङ्किङ भनेको आइयुएबाट ऱ्याङ्किङ हुन्छ है। यदि तपाईँको इन्कमै छैन भने यति सस्तो हुन्छ, त्यो कति पैसा लाग्छ म एकछिनमा बताउँछु। तपाईँले चाहिँ गर्नुपर्ने कुरा भन्दाखेरि यदि तपाईँ ककमिन क्याङको होकेन अथवा स्याकाई होकेनमा खाने हुनुहुन्छ भन्दाखेरि तपाईँले गर्नुपर्ने कुरा भन्दाखेरि तपाईँ हस्पिटलमा एडमिट हुनुभयो भने चाहिँ ल डाक्टरले यो दिनदेखि एडमिट हुने कपडा सपडा लिएर आइज भनेर भन्छ है। डाक्टरले यस्तो यस्तो ल यो दिनदेखि आउनुहोस् भनेर भनिसकेपछि तपाईँ चाहिँ त्योभन्दा अगाडि चाहिँ कहाँ जानु पऱ्यो भन्दाखेरि सिटी अफिसमा जानु पऱ्यो। सिटी अफिसमा गएर चाहिँ मेरो हस्पिटलमा एडमिट गर्ने हो होइन, मलाई एउटा कार्ड बनिदिए भनेर भन्ने, कोकाको हिरो सेतो कार्ड बनिदिए भनेर भन्ने है। अब यो भनिसकेपछि तपाईँको त्यो सिटी अफिसले चाहिँ हस्पिटललाई दिनुपर्ने एउटा कार्ड बनिदिन्छ। त्यो कार्ड चाहिँ लगेर तपाईँले उसलाई दिनुपर्ने हुन्छ। जो तपाईँ हस्पिटलमा जुन हस्पिटलमा तपाईँ न्युइन हुनुहुन्छ, जुन हस्पिटलमा तपाईँ एडमिट हुनुहुन्छ, त्यो दिन बिहानै छिटै गएर उकेचुके गर्ने ठाउँमा दिनु होला होइन। त्यो दिइसकेपछि चाहिँ तपाईँलाई चाहिँ कति पैसा भन्ने चाहिँ त्यही कार्डमा चाहिँ ऱ्याङ्किङ गरेको हुन्छ, आइ उयो गरेर ऱ्याङ्किङ गरेको हुन्छ, त्यहाँनिर लेखिया हुन्छ। अब तपाईँको वार्षिक इन्कम चाहिँ कति छ भनेर चाहिँ तपाईँले आफै अहिले तपाईँ खाइसक्ने भने चाहिँ गेन्सी चौसी हो होइन, नेनमाचु गर्दाखेरि है, नेनमाचु चौसी गर्ने बेला चाहिँ खाइसामा त्यो पेपरमा देखाएको थियो होला है। अब जिसैमा म चाहिँ हस्पिटलमा 3 महिना एडमिट भएको थिएँ त्यति बेला कति लाथो खर्च के लाथो भनेर चाहिँ अब एकछिनमा देखाउँछु म तपाईँलाई होइन। यदि तपाईँले अब त्यो हस्पिटलमा त्यो भुल्नुभयो भने चाहिँ पछि पनि हाराइ मोदोसी गर्न चाहिँ सकिन्छ, तर त्यति बेला तिर्नका लागि चाहिँ हामीलाई धेरै पैसा लाग्ने हुन्छ कि जस्तो अहिले अब एकछिनमा तपाईँले स्याम्पल पनि हेर्नुहुन्छ। अनि अर्को चाहिँ जापानमा के छ भन्दाखेरि तपाईँले वर्षभरिमा 10 मानभन्दा धेरै होइन, एक वर्षभरिमा तपाईँले 1 लाखभन्दा धेरै होइन इन्सुरेन्स तिर्नु भएको छ भनेपछि होइन, इन्सुरेन्स गरेर तपाईँ इन्सुरेन्समा छिर्नु भएको छ, प्लस वर्षमा होइन 10 मानभन्दा धेरै तपाईँ बिरामी भएर कुनै पनि हस्पिटल पेमेन्ट गर्नु छ भनेपछि नेक्स्ट वर्षको तपाईँको यो नेनमाचो गर्ने बेलामा चाहिँ त्यो रेसिसोहरू त्यहाँनिर हाल्नु, फोटो खिचेर राख्नुभयो होइन, त्यहाँ मैले यस्तो गरेको थिएँ भनेर सिन्से गर्नुभयो भनेपछि तपाईँको नेक्स्ट इयरको होइन खाजे समय आउँदाखेरि तपाईँले जो नेनमाचो गर्ने बेला चाहिँ सोतोको चाहिँ पनि हल्का घट्छ, प्लस तपाईँको सिमिन्जे जो बसिरहनु भयो नि तपाईँको ट्याक्स पनि घटेर आउँछ। यो थियो एउटा प्लस पोइन्ट है, 10 मानभन्दा माथि तिर्नु छ भने यसरी गर्न पनि सकिन्छ। यो चाहिँ अब त्यही वर्ष गर्नुपर्छ भन्ने पनि छैन, 5 वर्षभित्रमा जहिले गर्दा पनि हुन्छ है। पहिला बिर्सेको भनेपछि जुन दिनदेखि तपाईँले सम्झिनुहुन्छ 5 वर्ष कटेको चाहिँ हुनु भएन, 5 वर्ष कटेको छैन भने चाहिँ त्यहाँनिर हामीले चाहिँ हेर्न पनि सक्छ, यहाँनिर पैसा रिटर्न गराउन पनि सक्छ है। अब हामी हेर्छौँ कोही कति लाथो कुन कुन चाहिने रहेछ त, के छ त यसको नेन्सीको आइ हामी केमा पर्छौँ त भनेर चाहिँ हामीले यहाँनिर हेर्छौँ है। अब हामी यो हेर्छौँ, यो जिसैमा चाहिँ सिटी अफिसले दिएको पेपरको उसमा चाहिँ हेर्छौँ होइन, अब के कति लाग्ने रहेछ, कसरी आयुमा परिन्छ भनेर छ। यहाँनिर हामीले चाहिँ 70 वर्षभन्दा तल यो माथिको मान्छेको लागि भयो होइन, नाना जिस्साई इजोनो कतना भुटान भयो। यहाँनिर छ तपाईँको 70 वर्षभन्दा तलको मान्छेको भुटान भयो। तपाईँलाई म गरेर देखाउँछु है यहाँनिर। अब यहाँनिर तपाईँको 70 वर्षभन्दा तलको मान्छेले चाहिँ के गर्ने भनेर भन्छ, त्यसको आइयुएओमा हुन्छ है। अब जस्तै तपाईँको आ भयो भनेपछि तपाईँको वर्षको वार्षिक इन्कम चाहिँ 1160 भन्दा माथि भयो भने चाहिँ तपाईँ आमा पर्नुहुन्छ, तपाईँलाई केही अपरेसन गर्नु पर्यो केही पर्यो भने चाहिँ तपाईँलाई यहाँनिर लाग्छ है। यहाँ हेर्नुहोस् 1,40,000 लाग्छ, ठुलै अपरेसन जस्तो अपरेसन भयो भने है। अनि त्यसपछि ई भन्ने छ तपाईँको 770 मान, वर्षको 770 मानदेखि 1160 मान, 770 मान भनेको तपाईँको 77 लाख है, वर्षको 77 लाख जति कमाउनुहुन्छ भनेपछि तपाईँलाई ईमा पर्छ तपाईँ चाहिँ 93,000। यो अपरेसन गरेको मात्रै है, यो कुसुरी सुसुरी यताउता छुट्टै छ फेरि। अनि ऊ भनेर भनेछ, ऊ भनेको चाहिँ वर्षको तपाईँको ट्याक्स नकाटिकन जो तपाईँको स्यालेरीको खाजे समय हेर्दाखेरि 370 मानभन्दा माथि छ भनेपछि तपाईँ चाहिँ ऊमा पर्नुहुन्छ, तपाईँले तिर्न पर्ने भनेको यहाँनिर 44,000 लेखेको छ है। अब आइयुए भयो हेर्नुहोस् है, एमा भए पनि तपाईँले यहाँनिर हेर्नुहोस्, ए भए पनि नेन्सी चाहिँ तपाईँको ट्याक्स चाहिँ तिर्न पर्ने 370 मानभन्दा तल छ भनेपछि त्यसले चाहिँ यति यहाँ 44,000 सेम छ। अब ओ भनेको चाहिँ जिमिङ चाहिँ हिकाजे सेताई भनेर भन्छ। यो ओको मान्छेले चाहिँ जापानमा बसेको ट्याक्स कुनै पनि पेमेन्ट गर्नु पर्दैन, उनीहरूले चाहिँ यति तिर्नुपर्ने हुन्छ 24,600। अब यसमा चाहिँ तपाईँको यहाँनिर एउटा कार्ड छ, यो आइयुए भनेर चाहिँ यहाँनिर एउटा कार्ड देखाउँछ है। हो, यो कार्डमा चाहिँ तपाईँको यहाँ ऱ्याङ्किङ लेखिदिएको हुन्छ कि आइयुए भनेर लेखेको हुन्छ। हामीले यो कार्ड लगेर चाहिँ उसलाई दिने हो, यो कार्ड लगेर चाहिँ हामीले हस्पिटलमा गएर हस्पिटलको मान्छेलाई मैले कार्ड बनाएर लिएर आएको छु भनेर चाहिँ यो कार्ड लगेर दिनु हो भने चाहिँ त्यो हस्पिटलको मान्छेले चाहिँ तपाईँको त्यही अनुसारको बिलको पेमेन्ट गर्छ है। अब जिस्यामा चाहिँ यहाँनिर हेर्छौँ, यो लगभग आजभन्दा 5 वर्ष अगाडि यो भिडियो चाहिँ ठ्याक्कै 2025मा रेकर्ड भए, 25को जनवरीमा रेकर्ड भए होइन, यो ठ्याक्कै 5 वर्ष अगाडिको हो है। अब जस्तै 5 वर्ष अगाडि चाहिँ जस्तै मेरै कन्डिसनमा हेर्दाखेरि मेरो अपरेसन गरेको हेर्नुहोस् है, अपरेसन गरेको तपाईँको 10,60,000 चाहिँ लाग्थ्यो तपाईँको इन्सुरेन्स नहुँदाखेरि। इन्सुरेन्स भएर मेरो त्यो ऱ्याङ्किङको अनुसार चाहिँ त्यति बेलाको उसमा चाहिँ यहाँ 35,400 छ नि हो। यसरी यो चाहिँ तपाईँको जो अपरेसन गरेको मेन हुन्छ नि त्यो चाहिँ यसरी ला हुन्छ।
जस्तै अब तपाईँको यो 10,60,000को 3, अब यो तपाईँले केही गरी यो तलको यो कार्ड बनाउनु भएन अरे है, यो कार्ड बिर्सिनु भयो अथवा तपाईँले बनाउनु भएन भनेपछि हाम्रो चाहिँ अलरेडी इन्सुरेन्सले चाहिँ यो 10,60,000को 30% चाहिँ दिनुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ 10को 30 मानभन्दा ओभर भइसक्यो, 33 मान जति हुन्छ होला है। यो कार्ड नलाउँदाखेरि चाहिँ तपाईँको 33 मान, यो कार्ड नभएपछि 33 मान पर्ने कुरा, यो कार्ड लगाएर जाँदाखेरि चाहिँ हामीलाई 35,000 अनि कि 3 मानमा हुने रहेछ भन्ने चाहिँ हामीले भन्छ। यसको रुलहरू चाहिँ, यो कार्डको रुलहरू चाहिँ यहाँनिर हामीले हेऱ्यौँ। अब प्रायः नेपालीको हुने भनेको यही हो, उसम्म हो। ए हुने भनेको चाहिँ लगभग त्यति नेपाली भेटेको छैन अहिलेसम्म मैले चाहिँ है। ऊ चाहिँ हामीले 370देखि तल हुन्छ प्रायः नेपालीहरू। हामीले चाहिँ पर्ने भनेको जति ठुलो बिरामी भए पनि हामीले तिर्न पर्ने भनेको 24,000देखि 44,000भन्दा एक रुपियाँ पनि पर्दैन अपरेसन गरेको। अब बाँकी भनेको चाहिँ तपाईँले यहीँनिर हेर्न सक्नुहुन्छ, कुसुरीहरू लिन पऱ्यो होइन, मेडिसिनमा गएर कुसुरीहरू लिन पऱ्यो, अनि तपाईँको अब अरू अरू हस्पिटलमा चेक गराउन जानु पऱ्यो, कुसुरीहरू लिने, अनि त्यसपछि रेन्तो ग्यान्तोहरू गर्नु पऱ्यो, अनि अपरेसन गर्नुभन्दा अगाडि तपाईँले सिटी स्क्यानहरू चाहिँ एमआरआई हुन्छ, त्योहरू गरेको चाहिँ यो छुट्टै लाग्छ। यो चाहिँ टोटलमा केही क्षण गर्दाखेरि चाहिँ यति लगभग लगभग 1,40,000 14,00,140 मान जति भएको थियो है। यो इन्सुरेन्स नछिरेको बेलामा चाहिँ 14 लाख जति लाग्छ होइन, इन्सुरेन्स छिरेको बेलामा चाहिँ लगभग लगभग तपाईँको 10-12 मानको उसमा भएको हुन्छ। अब यो 10 मान कट हो भने चाहिँ मैले अघि नै भनेको थिएँ ट्याक्स मिना गर्न मिल्छ, यो ट्याक्स घटाइदिनुहोस् भनेर चाहिँ सिटी अफिसमा गएर चाहिँ सिङ्को गर्नु वर्षको लास्टमा यो पेपर जुन यो हामीलाई यो दिएर हुन्छ, यो पेपर लगेर चाहिँ हामी सिटी अफिसमा गयो भने चाहिँ हाम्रो चाहिँ ट्याक्स घटाइदिनुहोस् भनेर चाहिँ तपाईँको नेनमा चाहिँ जोसे गरेपछि मद्दत त्यो जे पनि थोरै हाम्रो ब्याङ्कमा रिटर्न गरिदिन्छ, अनि अर्को वर्षको ट्याक्स पनि घटाइदिन्छ है। त्यसको हिसाब कसरी गर्ने भन्ने चाहिँ म नेक्स्ट भिडियोमा सिकाउँछु। जस्तै सपोज गरौँ तपाईँको सुरुमा गएको मारियाना बेबिनमा जाँदाखेरि चाहिँ तपाईँको रेन्टर गेन यताउता गर्दाखेरि चाहिँ लाग्न पर्ने चाहिँ 12,000 लाग्थ्यो, मेरो नर्मल इन्सुरेन्सले गर्दा चाहिँ 3700 तिर्नु पऱ्यो है। अब हो यस्तै अब तपाईँको यहाँ रेन्टरगनहरू तपाईँको एमआरआईहरू गर्दाखेरि चाहिँ फुल पेमेन्ट गर्दा इन्सुरेन्स भएन भने चाहिँ जापानमा चाहिँ यो 10 बारी है यहाँनिरको पैसा तिर्नुपर्ने हुन्छ। इन्सुरेन्स भएको जापानिज अथवा जो कोही नेपाली जापानमा इन्सुरेन्स देखियो भएको भने चाहिँ यो पैसा तिर्नुपर्ने हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ जापानमा यसरी हस्पिटलमा गइसकेपछि बुझ्छ। यो खास आज यो भिडियो बनाउनु पर्नेको मोटिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ जो म त्यति बेला म बिरामी हुँदाखेरि चाहिँ मलाई प्रायःले सिकाएनन् अथवा जानेको मान्छे पनि त्यति थिएन होला त्यति बेला। अनि मैले धेरैलाई सोधेँ, कसैले पनि भन्नु भएन र मलाई जस्तो दुःख चाहिँ त्यति बेला अरूलाई अब जो कोहीलाई पनि नपरोस् होइन। अब यसरी गर्न मिल्छ भन्ने कुरो चाहिँ यो मैले युट्युबतिर हेरेँ, कतै हेरेँ, कतै भेटाएन। लास्ट टाइम एउटा स्कुल उसमा चाहिँ नेपाली डाक्टर सर हुनुहुँदो रहेछ र उहाँले चाहिँ यसरी गर्न मिल्छ भाइ भनेर भन्नुभएर चाहिँ मैले गरेको थिएँ। त्यो भएर तपाईँले पनि जिजेनमा सल्लाह गरेर यो लगेर जाँदाखेरि सजिलो हुन्छ होइन। मलाई चाहिँ यो थाहा थिएन, म पनि नेपाल जान्छु, नेपाल जान्छु, नेपाल गएर उपचार गर्छु, यहाँ त महँगो रहेछ भनिरहेको थिएँ कि। त्यो भएर चाहिँ तपाईँले जिजेनमा तपाईँले यो पेपर लगेर जानुभयो भने चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ। जापानको हस्पिटल भनेको टप 1 छ होइन, राम्रो राम्रो मेडिसिनहरू औषधिहरू सबै राम्रो गरेर डाक्टर पनि खतरा खतरा डाक्टरहरू हुन्छन्। यहाँ चाहिँ सबभन्दा मेसिनहरू एकदम राम्रो छ कि है। त्यो भएर चाहिँ नडराइकन उपचार गर्दा चाहिँ एकदम सही हुन्छ। किनकि पैसा यो जो हामीलाई यहाँनिर लगाएको पैसा हुन्छ नि, जो पैसा जो हामीलाई लाग्ने कस्ट हुन्छ, यो पैसा पनि हामीसँग त्यति बेला छैन भने चाहिँ हामीले किस्तामा तिर्न मिल्छ है। अहिले पैसा छैन म फेरि दिन्छु भनेर पनि भन्न मिल्छ। त्यो चाहिँ हस्पिटलसँग सौदान गरेर होइन त्यसरी अगाडि बढ्न सकिन्छ है। आजलाई चाहिँ यति गरौँ। यो हस्पिटल भर्ना हुनु सम्बन्धी तपाईँले त्यस्तो केही आएन भने चाहिँ मैले जानेको आफ्नो अनुभव चाहिँ म सेयर गर्छु है। त्यस्तो आएन भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आफूले जानेको आफ्नो अनुभव चाहिँ टाइम मिलाएर सेयर गरौँला नि त है। ल आजलाई यति गरौँ। भिडियो हेरेको धेरै धेरै धन्यवाद। Thank you.